नमस्कार, आज म तपाईहरुलाई एउटा नयाँ कुरा सिकाउन गइरहेको छु। जो नेपालीहरू अहिले जापान आउने तर्खरमा हुनुहुन्छ, जापान आउने क्रममा हुनुहुन्छ, उहाँहरूले चाहिँ जापान आउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ त्यो कुराहरूको बारेमा म तपाईलाई भन्न गइरहेको छु। म पनि जापान आएको 5-7 वर्ष भयो, त्यो कारणले मसँग नि अब धेरै चाहिँ होइन, अलिअलि आइडियाहरू छ। जापानमा कसरी बस्ने, जापान भनेको के हो, जापानिज भाषा कहाँ कहाँ युज हुन्छ, कतिको इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई आज भन्न गइरहेको छु। सर्वप्रथम त जापान आउँदा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ भाषा, जापानिज भाषा अनि जापानिज नागरिक अनि जापान। जापान कस्तो देश हो, जापानिज नागरिक कस्ता नागरिक हुन् अनि जापानिज भाषा कतिको इम्पोर्टेन्ट छ जापानमा, यो कुराहरू चाहिँ हामीले सर्वप्रथम बुझ्नुपर्छ। अब जापान एउटा एकदमै सिस्टममा बसेको कन्ट्री हो। सुरुमा त यहाँ कुनै अब क्रिमिनल एक्टिभिटिजदेखि लिएर इलिगल कामहरू केही पनि हुँदैन, यो नेपाल जस्तो बिल्कुलै छैन, त्यो सोचेर हामी आउनु पनि हुँदैन। र अर्को कुरा जापानिज भाषा, जबसम्म हामीले जापानिज भाषाहरू राम्रोसित बुझ्दैनौँ, जबसम्म हामीले चाहिँ दुनियाँ दिवाना केही कुराहरू थाहा हुँदैन, तबसम्म हामीले चाहिँ जापानिज कल्चरहरू, जापानिज डेभलपमेन्टहरू, जापानिज रुल्सहरू केही पनि बुझ्दैनौँ। सर्वप्रथम हामीले सुरुमा जापानिज भाषा पनि राम्रोसित पढ्नुपर्दछ। र अर्को कुरा आयो, सुरुमै भने तिनवटा कुरामा सुरुमा हामीले ध्यान दिनुपर्छ। एउटा जापान देश कस्तो देश हो, जापानिज नागरिक कस्ता नागरिक हुन् र जापानिज भाषा। अब म तपाईँहरूलाई अब जापानिजहरू चाहिँ कस्ता नागरिक हुन् त यो बारेमा तपाईँहरूलाई म भन्न गइरहेको छु। जब हामी नेपाल छोडेर जापान आउँछौँ, जापान यस्तो सिस्टममा बसेको कन्ट्री हो कि त्यहाँ कुनै झुट भन्ने कुरै चल्दैन, त्यहाँ झुट कसैले बोल्न नि पाउँदैन र जसले झुट बोल्छ त्यो झुट बोल्ने मान्छेलाई चाहिँ जापानिज नागरिकले एकदमै नराम्रो सोच्छ। त्यसैले झुट उनीहरूसँग कहिले पनि बोल्नु हुँदैन र चोरी, अब सामानहरू छल्ने, ढाँट्ने, चोर्ने कामहरू पनि कहिले पनि गर्नु हुँदैन। त्यो गऱ्यो भने पनि जापानिज नागरिकले हामीलाई हेर्ने दृष्टिकोण एकदमै नराम्रो हुन्छ, उनीहरू एकदमै विश्वास गर्छन्, तर एकचोटि झुट बोल्यो भने त्यो विश्वासहरू सबै जान्छ। त्यसैले हामीले चाहिँ अब नेपालमा सबैजना मान्छेहरू हामी छट्टु हुन्छौँ, हामी झुट बोल्न खोज्छौँ, हामी चाहिँ छल्न खोज्छौँ, त्यो कुरा जापानमा लागु हुँदैन। यहाँ एनी टाइम एनी वेयर सिसिटिभीहरू हुन्छ, प्रुफहरू हुन्छ। त्यसैले एकदमै अब जापानिज भाषाबाट माजिमे भन्छ, माजिमे भनेको चाहिँ एकदमै लोयल, एकदमै अनेस्ट भएर हामीले काम गर्नुपर्छ। र अब अर्को कुरा आयो जापानिज भाषा। जबसम्म हामीले जापानिज भाषै थाहा हुँदैन, राम्रोसित हामीलाई आउँदैन, तबसम्म हामीलाई पीडा हुन्छ, हामीलाई अन्यायमा पर्छौँ हामी। किन अन्यायमा भन्दाखेरि तपाईँले केही काम गल्ती गर्नुभएको छैन र तपाईँलाई आरोप लाग्यो, तपाईँले कसरी भन्नुहुन्छ, तपाईँलाई जापानिज ल्याङ्ग्वेजै आउँदैन भनेदेखि हो। त्यसैले सुरुमा चाहिँ हामीले जापानिज भाषा राम्रो पढ्नुपर्छ र जापानिज भाषा आयो भने हामीले जापानिज कल्चर, जापान कस्तो देश हो, जापानिज नागरिक कस्तो नागरिक हुन् भन्ने कुरा हामी राम्रोसित बुझ्न सक्छौँ। अनि अर्को यसमा प्लस पोइन्ट, अब हामी बिरामी पऱ्यौँ भने हामी जाने कसरी हस्पिटल, हस्पिटलको डक्टरले त इङ्ग्लिस बुझ्दैन यहाँ। त्यसैले हामीले चाहिँ राम्रोसित जापानिज भाषा अध्ययन गरेर, जापानिज नागरिकको बारेमा बुझेर, यहाँको कामको बारेमा बुझेर, देशको बारेमा बुझेर तपाईँहरू आउनुभयो भने एकदमै राम्रो हुन्छ। र यो अहिलेको नयाँ वर्किङ भिजामा आउनुहुने नेपाली दाजुभाइहरूलाई मात्र होइन कि यो चाहिँ सम्पूर्ण स्टुडेन्ट भिजामा आउने, तपाईँको कुक भिजामा आउने, अनि तपाईँको चाहिँ ट्रेनिङ भिजामा आउने सम्पूर्णलाई चाहिँ यो मेरो म्यासेज हो। र अब यो क्रममा म तपाईँलाई अर्को एउटा आइडिया पनि के दिन चाहन्छु भने, अब नेपालबाट आउँदाखेरि चाहिँ अब के के सामान लिएर आउने, कस्तो कस्तो डकुमेन्ट लिएर आउने भन्ने कुराहरूमा प्रायः जस्तो कसैले यस्तो चाहिँ अहिलेसम्म युट्युबमा यस्तो आइडियाहरू दिएको छैन जस्तो लाग्छ मलाई। I am the first YouTuber to give you the initial information for you. अब नेपालबाट आउँदाखेरि हामीले चाहिँ भनौँ न जापान आइसकेपछि एकदम डेभलप कन्ट्री हो, सबैलाई गाडी चढ्न मन लाग्छ, बाइक चढ्न मन लाग्छ। मसँग पनि बाइक छ, मैले जापानिज लाइसेन्स लिएर बाइक चढेर हिँड्छु, रमाइलो पनि हुन्छ। यहाँ कामै काम भनेर हुँदैन, जस वर्षमा लगभग 3-4 चोटि बिदा हुन्छ 10-12 दिनको, त्यो टाइममा घुम्ने, उ गर्ने, आफ्नो चाहिँ स्ट्रेसहरू मेटाउने त्यो काम पनि गर्न सकिन्छ। र नेपालबाट चाहिँ आउँदाखेरि चाहिँ हामीले चाहिँ हामीसँग जापानिज लाइसेन्स कसरी प्राप्त गर्ने, नेपालबाट आउँदाखेरि चाहिँ हामीले चाहिँ नेपाली लाइसेन्स हामीसँग छ भनेदेखि त्यो लाइसेन्स यहाँ भ्यालिड हुन्छ, तर भ्यालिड हुने पनि प्रक्रिया हुन्छ। अहिले त अब स्मार्ट लाइसेन्स आएको छ, it's doesn't problem होइन, यो ठुलो प्रब्लम भएन। यो ल्याउने, यो लिएर आइसकेपछि नि यहाँ पनि हाम्रो लिखित एक्जाम र ट्रायल एक्जाम हुन्छ, त्यसमा नि पास गर्नुपर्छ, त्यो पनि अलिकति गाह्रै हुन्छ। तर हामीलाई चाहिँ अब लाइसेन्सै छैन, जेरो लेभलमा छौँ, नेपालको लाइसेन्स पनि छैन भनेदेखि चाहिँ यहाँ आएर चाहिँ यिनीहरूको जिदोसिया गाक्को भन्छ। जिदोसिया गाक्को भनेको चाहिँ अब हाम्रो ड्राइभिङ स्कुल जानुपर्छ र त्यो ड्राइभिङ स्कुलमा धेरै नै खर्च हुन्छ। लगभग गाडीको लागि 3 लाख 3.5 लाख, बाइकको लागि 2 लाख 2.5 लाख रुपियाँ खर्च हुन्छ।
त्यसैले नेपालबाट आउँदाखेरि चाहिँ आफूले एउटा नेपाली ओरिजिनल लाइसेन्स बोकेर आउनुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुनसक्छ। र प्लस त्यसमा चाहिँ एउटा भेरिफिकेसन भन्ने एउटा लेटर हुन्छ, जुन लेटर चाहिँ तपाईँहरूलाई यातायात मन्त्रालयले दिन्छ, त्यो पनि ल्याउनु भयो भने तपाईँलाई धेरै सहज हुन्छ। र अर्को कुरा ध्यान दिनु कि अब अहिले भन्छ कि हामी नेपाली एकदमै छट्टु हुन्छौँ, बाठो हुन्छौँ भनेर म जापान जाँदैछु र मलाई चाहिँ लाइसेन्स चाहियो भनेर नक्कली लाइसेन्स बोकेर नआउनु कहिले पनि। त्यो कुरा चाहिँ एकदमै विचार गरौँ। यहाँ एकदमै तपाईँको चाहिँ अब हेरविचार हुन्छ, यो राम्रो छ कि छैन, नक्कली हो कि होइन, सक्कली हो कि होइन भन्ने कुराहरू एकदमै यहाँ पुष्टि हुन्छ। त्यसैले त्यो काम चाहिँ कहिले पनि नगर्नुहोस्। र अर्को कुरा के हुन्छ भन्दाखेरि म जापान जाँदैछु भनेर तपाईँले चाहिँ हतार हतार गाडी सिकेर चाहिँ एक महिनामा दुई महिनामा गाडी सिकेर ल तपाईँले बाइक सिकेर चाहिँ लाइसेन्स ल्याउनु भयो भने पनि त्यो पनि इनभ्यालिड हुन्छ। किन इनभ्यालिड हुन्छ भन्दाखेरि चाहिँ नेपालमा लाइसेन्स पाएको मितिबाट 6 महिना चाहिँ ड्राइभिङ चलाएको एक्सपिरियन्स हुनुपर्छ। यो कुरा चाहिँ एकदमै ध्यान दिनुहोस्। ल साथीहरू, आज यो भिडियो तपाईँहरूलाई यति नै। पछि म फेरि नयाँ नयाँ भिडियो तपाईँहरूलाई दिँदैछु। Follow me in my YouTube channel. Thank you so much and welcome to Japan.